कुर्सीसम्म गृहमन्त्री बसेको छैन। ल हेर्नुहोस् तपाईँ, एकजना हाम्रो माने जुन शहीदको आमासँग कुरा गर्दै थियो, त्यस ठ्याक्कै भुइँमा बसेर कुरा गरेको गृहमन्त्रीले। हामीले त हेरे नि, बाप यति ठुलो मान्छे, यति नेपाल सरकारको गृह मन्त्रालय, यतिको ठुलो सम्हालेको मन्त्रालय, ऊ एकजना फेरि हाम्रो नेपाल प्रहरीले कुर्सी पनि तानेर दियो, छोडिदिनु छोडिदिनु। हामी ध्यान गरेर हेर्छु कि नेपालमा 36 वर्षमा हामी यो नेपाली जनताले सरकार पाएको थियो, महसुस भएको छ कि सरकार पाएको थियो। आज यस्तो धर्म द्वन्द्व, यस्तो धर्मको द्वन्द्व फैलाउने, राजनीतिकरण गर्ने, त्यो चाहिँ तपाईँको सत्तारूढ सरकारले आज सम्हालेर कामयाब बनायो। रातारात आएर सात बुँदे सबै गरेर कामयाब बनाएको छ, मामुली यो गरेको छ। नत्र आज हामीले के हुन्थ्यो, म त भन्छु अरू दल भए पनि कसम भन्दैछु के हुन्थ्यो हुन्थ्यो, मलाई त्यस्तो महसुस भइरहेको छ। त्यति आँट छैन अरूसँग जस्तो आँट आज गृह मन्त्रालय र सरकारले गरेको हो। म जबसम्म हेरेँ, जबसम्म राजनीतिकरण बुझेँ, एकदम राम्रो साथीले पनि यो कुरा सुनाए, ऊ पनि छक्क पुरो हो ठेदार साहब, वास्तवमा यो त हामी त राति राति गृहमन्त्री को आउँछ, भुइँमा को बस्छ, अरू अरू बेला पनि भएको हो नि त, कति भए भएको छ, कति भएको हो नि त।
कति भए
यस्तो अवस्थामा गृहमन्त्री आउने, सरकार बोल्ने, माने मान्य जुन क्षेत्रमा भएको घटना त्यो मान्य रातारात आउने, नोबेल जाने, विराट टिचिङ जाने, सबैले माने हेलिकप्टर हुन्छ भने हेलिकप्टर व्यवस्था गरौँ, एम्बुलेन्स हुन्छ भने एम्बुलेन्स व्यवस्था, जे हुन्छ जस्तो हुन्छ, जे हालतमा छ त्यही हालतमा हामी औषधि उपचार गरौँ भनेर मान्य कहाँ थियो? त्यही बेला त्यही उपचार क्रममा थियो, खटेको खटेछ। आजसम्म मेरै कङ्ग्रेसको
सुदन गुरुङ र हाम्रो प्रधानमन्त्री बालेन शाहको चौतर्फी प्रशंसा भइरहेको छ। उहाँ तराईमा जातीयता एउटा धर्मको नाममा भइरहेको द्वन्द्वमा उहाँले देखाउनु भएको त्यो बौद्धिकता र अदम्य साहसको अहिले चौतर्फी प्रशंसा भइरहेको छ। यो समयमा जब कुनै पक्षले पनि उहाँहरूलाई सहयोग गरेको अवस्था थिएन, जसले पनि आगोमा घिउ थप्ने काम गरिरहेका थिए, सबै जनताले देखेका छन्। त्यस्तो समयमा आफै तराईमा पुगेर आफै पीडितसँग भेटेर र उहाँहरूको तारिफ हेर्नुहोस् न, एउटा गृहमन्त्रीको पोजिसनमा बसेको व्यक्तिले सामान्य शरीर बसेर एउटा जनतालाई जनताको मन छुन सकेका छन् र साम्य बनाउन सकेका छन्। अहिले कतिको मनमा आगो बलेको होला, किनभने उनीहरूले यो आगो बाल्न सकेनन् तराईमा जस्तो उनीहरूले खोजेको थिए, त्यो भएन नि त। त्यही भएर कतिको मनमा त आगो बलेको होला, तर यो भने जनताले देखेको छन्, यो इतिहास जनताले देखेका छन्। कसरी सुदन गुरुङले आफैले यति धेरै रिस्क मोलेर, जबकि त्यहीँनिर गृहमन्त्रीको राजीनामा माग्दै थिए, एकचोटि ल्याऊ गृहमन्त्रीलाई भनेर आक्रोशमा थिए जनताहरू, भने त्यसै ठाउँमा गएर रातारात गएर पीडितका कुरा सुनेर मिलाएर सात बुँदे सहमति गरेर यसरी उहाँले देखाउनु भएको अदम्य साहस नै जनताले मूल्याङ्कन गरेका छन्। एउटा अपरिपक्व गृहमन्त्री भनेर जो व्यक्तिले भन्थे नि यी पार्टीका झोलीहरूले, यो हो नि त बौद्धिकता, यो हो राजनीतिक कौशलता र नैतिकता। अहिले जनताले खुलेर तारिफ गरेका छन्, हेर्न सक्नुहुन्छ तारिफ उहाँको। यो हो नि त, म हो प्रधानमन्त्रीको दावेदार, म हो योग्य भन्नु पर्दैन। जनताले सरकारको आवश्यकता महसुस भएको बेला जनतालाई फिल गराउने हो सरकार भनेको। जनताले 36 वर्षको मूल्याङ्कन गरिरहेका छन्। यो हो नि त, 36 वर्षको जनताले मूल्याङ्कन गरिरहेका छन् अहिलेको 3-4 महिनाको सरकारसँग। कतिसम्म देश एक्लो भएको रहेछ त, जनता कति एक्लो भएको रहेछ तिमीहरूको कामले गर्दा। अहिले यति धेरै प्रशंसा पाइरहेको छ सरकारले यो 3-4 महिनामै, अनि के खुट्टा तान्छौ? यो हो नि त रियालिटी, यो हो देश, यो भनेको देश प्रेम हो, यो भनेको जनता प्रेम हो।
लाबारिसे बेबारिसे पुराना पार्टीका तलुवा चाटेर हिँड्ने कुकुरहरू देख्दैछौ होला नि हाम्रो गृहमन्त्री सुदन गुरुङज्यू कस्तो व्यक्तित्व हुनुहुन्छ भनेर। प्रशंसा गर्न लायक गृहमन्त्री चाहिँ अहिले पाएका छौँ हामी नेपाली जनताहरूले। देख्यौ, पीडितको घरमा गएर पनि उहाँ दिएको कुर्सीमा पनि नबसिकन के अरे पीडित पक्षका व्यक्तिहरूसँग प्रत्यक्ष भेटेर अनि उहाँहरूले मागेको गरिएको माग जम्मा 3टा माग मात्र थियो। त्यो 3टा मागमा अरू 3टा 4वटा के अरे मागहरू थपिदिएर हाम्रो गृहमन्त्रीज्यूले उहाँहरूको चित्त बुझाएर फर्किनु भएको छ। तिमीहरूको पालाको गृहमन्त्री प्रधानमन्त्री कुनै पीडितको घरमा गएको थियो? किन जान्थ्यो त? पीडा बनाउने तिमीहरूले, पीडा दिने तिमीहरूले, जनताहरूलाई मार्ने कुट्ने तिमीहरूले, अनि फेरि तिमीहरू आफै त जाँदैन थियौ। अब यो पनि तिमीहरूले नाटक गरेको, स्टोनबाजी गरेको भन्छौ। किनभने नाटक गर्न र स्टोनबाजी गर्न बानी तिमीहरू परेका थियौ। तिमीहरू तलुवा चाट्न नपाएर अहिले भोकले स्याउ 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 रग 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 भएर गृहमन्त्री र प्रधानमन्त्रीज्यूको राजीनामा माग्न आएका छौ, होइन? अब गृहमन्त्री सुदन गुरुङज्यू यसरी पीडित पक्षसँग गएर एकअर्कामा अङ्कमाल गरेर पीडितलाई न्याय दिएर बाचाबद्ध गरेर फर्किँदै गर्दाखेरि तिमीहरू सदनमा चाहिँ कसरी मुस्कानसहित उपस्थित भएका थियौ? तिमीहरूलाई त लाग्दै थियो होला हामीले गरेको युद्ध अब हामी सफलमा पुग्यौँ, अब हामी सफलतामा पुग्न आँट्यौँ भनेर भित्रभित्रै गद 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 भएको थियो। त्यही भएर ओठमा मुस्कान लिए निस्किएको थियो तिमीहरूको, होइन? देख्यौ नि कुन ठाउँमा कसरी जानुपर्छ र कुन ठाउँमा कसरी समावेश हुनुपर्छ, जनताहरूसँग कसरी के अरे नजिक हुनुपर्छ, जनताहरूको मन कसरी जित्नुपर्छ, पीडित पक्षलाई कसरी सान्त्वना दिनुपर्छ भन्ने कुरा चाहिँ तिमीहरूले हाम्रो गृहमन्त्री सुदन गुरुङज्यूसँग सिक सिक। तिमीहरू त्यत्तिकै जलेर भित्रभित्रै भस्म खरानी भएर चाहिँ तिमीहरूले दन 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 आगो बलेर सदनमा रोइलो मचाउन मात्रै जाने हो तिमीहरू। अनि अस्ति हाम्रो गृहमन्त्री सुदन गुरुङज्यूलाई स्टोनबाजी गर्यो भन्ने माननीयहरू कहाँ पसे अहिले? कुन चाहिँ मुसाको दुलोमा छन्? देखिँदैन त यताउता, कि सकिए पुरै कोल्याप्स भइसके, कोमामा गइसके? नाटकी।
माथि भिडियोमा बोल्नु भएको दाइ चाहिँ सुनसरीको जुन ठुलो घटना घट्यो नि, त्यो घटना स्थलको हुनुहुँदो रहेछ। अनि उहाँले भन्नुभयो हाम्रो माननीय अहिलेको सरकारलाई हामीले इतिहासमा पहिलो पटक सरकार भएको महसुस गऱ्यौँ। हामीलाई आँखाबाट आँसु आयो कि गृहमन्त्रीले भुइँमा बसेर शहीदको आमासँग कुरा गर्नुभयो, कुर्सी दिँदा कुर्सीमा बस्नु भएन, रातभरि उभिएर बस्नुभयो र सबै सल्लाह लिनुभयो। हामीलाई महसुस भयो कि कुनै पनि गृहमन्त्री यसरी बस्नुभएको थिएन। हामी गर्व गर्छौँ, हामी द्वन्द्व चाहँदैनौँ, हामी शान्ति चाहन्छौँ, तर शान्ति देखाउने हाम्रो सरकारले हो। पुरानो जस्तो भएको थियो भने सयौंको सङ्ख्यामा शहीद हुन सक्थ्यो, तर उहाँसँग अहिलेको सरकार त्यागी र जनता समक्ष हुनुहुँदो रहेछ। मैले आजसम्म यस्तो हुनुहुन्न होला, बाहिर जति सुन्दाखेरि चाहिँ एकदमै खतम हुनुहुन्छ सरकार, होइन, सुन्दैन कुरा, धनीको सरकार यस्तै धेरै सुनिन्थ्यो। हामीलाई शङ्का पनि लाग्थ्यो हो कि भन्थ्यो, तर होइन रहेछ। इतिहासमा कुनै पनि सरकार चाहिँ यसरी गरिब दुखीको पक्षमा आएर यसरी भुइँमा बसेर दिएकोमा नै छोडेर भुइँमा बसेर वार्ता गरेर मिलाउनु भयो। हामी गर्व गर्छौँ कि हाम्रो सरकारलाई हामी सपोर्ट गर्छौँ, शान्ति प्रतिलाई लाग्छौँ भनेर भन्नुभयो क्या, शान्तिको समक्ष गर्छौँ भन्नुभयो क्या। यति खुसी लाग्यो नि होइन। हेर झोले है, एमाले काङ्ग्रेस माओवादीबाट बिलङ गर्ने कति झोलेहरूले राजीनामा दिए, अपरिपक्व यता त्यता दिइरहेछस् नि। अनि यो श्रम संस्कृति भन्ने पार्टीको नेताहरूले होइन भनिरहेछस् नि। हेर यहाँ जनतासँग भन्दा ठुलो तँहरू पनि होइन, त्यही जनताको भोटले जित्ने हो। तर तिमीहरूलाई त जनताले पनि विश्वास नगरे हो क्या, जेन्जीले रगत बगाउँदा पनि विश्वास नगरेकाहरू हौ तिमीहरू। त्यही भएर तिमीहरूको औकात हैसियत छैन क्या। म तपाईँ दाईलाई चाहिँ 21 तोपको सलामी दिन्छु होइन, मैले फोटै राखेँ। उहाँको कुराहरू सुन्दाखेरि मलाई यति गर्व लाग्यो, यति मजा लाग्यो होइन। उहाँले बोल्नु भएको छ यस्तो, त्यो हेर्दाखेरि नि गुजबम्स आयो क्या, अनि शान्ति भएको रे क्या, हामीले यस्तो मन्त्री सरकारै देखेको छैनौँ भन्नुभयो क्या। है साथीहरू, सक्दो सेयर गर्नु क्या, भागा भाग छ झोलेहरूको, त्यही डरले सरकार ढाल्न खोजिरहेको थियो। जनता छ क्या साथमा, जनता हेर यहाँ यसरी।
अब यहाँ तपाईँले उठाउनु भएको प्रश्न चाहिँ एआईले भने जस्तो यो तपाईँको प्रश्न धेरै जटिल छ भन्छ जेमा पनि होइन, सुरुमा अनि उत्तर दिन थाल्छ। त्यस्तै यो प्रश्न आफैमा जटिल हो। तर गृहमन्त्रीले तराईमा विशेषतः त्यहाँ चाहिँ जनकपुरमा त्यो संयुक्त हिन्दू मोर्चा भनेर विभिन्न सङ्घ संस्था व्यक्तिहरूको संयुक्त टोलीसँग 2 राउन्ड वार्ता गरेका हुन्। अनि उनीहरूले दिएको 13 बुँदे एउटा चाहिँ मागपत्र जस्तो, त्यहाँ मागपत्र नै भनेको छ, जस्तो पनि होइन। नेपाल सरकारका माननीय गृहमन्त्री सुदन गुरुङज्यू समक्ष आज मिति 2083 श्रावण 16 गते जिल्ला प्रशासन कार्यालय धनुषामा संयुक्त हिन्दू मोर्चाको तर्फबाट नेपाल सरकार समक्ष प्रस्तुत गरिएका मागहरू भनेको छ। त्यसमा मागपत्र चाहिँ गृहमन्त्रीको हातमा हालिएको हो। गृहमन्त्रीले त्यस्तो हिन्दू राष्ट्र घोषणा इत्यादि गरेर आएका होइनन्। तर यस विषयमा यो नजाने किन हो होइन, यो राष्ट्रिय हितको ठ्याक्कै उल्टोमा हाम्रा चाहिँ ठुला मिडियाहरू जान्छन्। अहिले देशका 12-15 वटा महत्त्वपूर्ण अनलाइन माध्यमहरूले चाहिँ र केही टेलिभिजनहरूले चाहिँ गृहमन्त्रीले हिन्दू राष्ट्रको लागि सहमतिमा सम्झौता गरेर आए भन्ने तरिकाका समाचारहरू दिए। त्यो यो मतलब के भनेदेखि यी सञ्चार माध्यम पनि देश चाहिँ यो भुमरीमै पसोस् भन्न चाहन्छन् के, ठ्याक्कै जसरी केही पुराना दलहरू चाहन्छन् ठ्याक्कै यिनीहरू पनि सेम नै चाहन्छन्। सकेसम्म भद्रगोलै होस्, सकेसम्म यो अनरेस्ट चाहिँ साम्य नहोस् भन्ने जस्तो। उनी तराईमा ढुक्कै बसेर गृहमन्त्रीले समस्या समाधानको लागि काम गरिरहँदाखेरि त्यहाँ जो जोबाट जे जे आए पनि कुरा आएको पनि सुन्ने, आएका पत्रहरू हातमा लिने र मान्छे मरेको ठाउँमा सहमति गरेर त्यहाँ चाहिँ समाधान गर्ने त्यो उद्देश्य नै हो उनको। सुनसरीमा सम्झौता गरे, त्यस्तै चाहिँ यतातिर लाहानमा के अरे सिराहामा पनि सहमति सम्झौता गरे, तर जनकपुरमा भने सम्झौता भएको होइन। दुई राउन्ड बसेर उनीहरूका कुराहरू सुने अनि गृहमन्त्रीलाई मागपत्र दिएका छन् र मौखिक रूपले चाहिँ हिन्दू राष्ट्रको विषयमा यत्रो धेरै तरिकाले कुराहरू उठिरहेको सन्दर्भमा चाहिँ यो 3 महिनाभित्रमा यस विषयमा केही सर्वदलीय छलफल अथवा चाहिँ कस्तो किसिमको छलफल अगाडि बढाउन सकिन्छ भने त्यसबारेमा चाहिँ सोच विचार गरिदिने भन्ने किसिमको कुरा चाहिँ उनले लिएका छन्। नेपालका कुनै पनि नागरिकले राखेको मागलाई सरकारले सुन्नु त पर्यो नि त, लागू हुने नहुने भन्ने कुरा त सेकेन्डरी विषय हो होइन। त्यस कारणले उनले त्यो मागपत्र समाएर तराईको समस्यालाई अहिलेलाई समाधान गरिदिएर आए होइन। त्यसले गर्दा गृहमन्त्री धन्यवादका पात्र छन्। उनले संविधानको विपरीतमा जाने गरी र तपाईँको आशय पनि सकेसम्म चर्कियोस् भन्ने खालकै देखियो यहाँनिर होइन। तर तपाईँहरूले आशा गरे जस्तो, तपाईँहरूले चाहे जस्तो चर्केको छैन। संविधानभित्रै बसेर गृहमन्त्रीले समाधान निकालेर तराईमा सुनौलो बिहानी छरेर फर्केका छन् होइन। त्यसकारणले भोलिको दिनमा गृहमन्त्रीले कुनै नयाँ लफडा निकालेर हिन्दूको यो विषयमा भोलि चाहिँ कुनै गरे भनेदेखि त्यो बेलामा फेरि भनौँला होइन। तर आज भने उनले समस्या समाधान गरेर आएका छन्। त्यहाँ मुस्लिम पनि खुसी भएका छन्, हाँसेका छन्, गृहमन्त्री समक्ष हात मिलाएका छन् र हिन्दूहरू पनि साथमा साथ रातभरि जागराम बसेका छन् होइन। त्यसरी चाहिँ यो सहमति सारा भएर चाहिँ गृहमन्त्री आज काठमाडौँ पनि आइसकेका छन्। त्यसले गर्दाखेरि यो हावाको भरमा नलागौँ। देशलाई तत्कालीन करेन्ट सिचुएसनमा के चाहिन्छ, अ सिचुएसनल लिडरले गर्नुपर्ने काम होइन। गृहमन्त्री सुदन गुरुङले चाहिँ सिचुएसनल डिसिजन गरेर उनीहरूका आक्रोशित भावनाहरूलाई चाहिँ सुनेर आए होइन। उनी जनकपुर धामको मन्दिर पनि भ्रमण गरे, यता टुटेश्वर महादेवको चाहिँ भ्रमण गरे होइन। तिनै ठाउँहरूमा खै त हर्क साम्पाङजी पस्न पनि पाएका थिएनन् अस्ति होइन। त्यही ठाउँमा सारा विषय समाधान गरेर उनी फर्केका छन् भने यस्तो गलत सूचनातिर चाहिँ हामी नलागौँ है त। यो चाहिँ अथेन्टिक सूचना तपाईँहरूलाई मैले चाहिँ दिइरहेको छु।
भने सरकार।
विदेशीले फालेको हड्डी चाट्ने सरकार हो यो, थाहा छ? सरकारी ठग रवि लामिछाने, त्यत्रो ठग लामिछाने थाहा छैन।
एउटा कुरा त भुलेछौ नि भन्नलाई। हिजो मेरो बाउहरूले विदेशीको खुट्टा मोलेर सत्ता जोगाउँथे पनि भनिदिएको भए, अनि अर्को कुरा विदेशीले फालेको हड्डी चुसेर मेरो बाउहरूले चाहिँ राष्ट्रघाती सम्झौता गरेको थियो यो पनि भनिदिएको भए झनै आच्छा हुन्थ्यो क्या, सुन्नलाई मजा आउँथ्यो। अनि अर्को कुरा, यदि रवि लामिछानेले सहकारी ठगेको प्रमाण तिमीसँग छ भने किन हेरेर बसेको, किन सामाजिक सञ्जालमा बुरुक बुरुक उफ्रेको त? जाऊ न अदालतमा जाऊ त्यो प्रमाण लिएर, अनि अदालतमा गएर रवि लामिछाने चाहिँ सहकारी ठग हो भनेर दोषी प्रमाणित गर, रवि लामिछानेलाई 10 वर्ष होइन 20 वर्ष जेल हाल्नुपर्छ भनेर हामी आउँछौँ के पहिला। त्यतिकै बिना प्रमाण यसरी सामाजिक सञ्जालमा मात्रै भुकेर केही पनि अर्थ हुनेवाला छैन क्या। बोला है, मजाले विरोध गर, तर प्रमाणको आधारमा विरोध गर्ने गर, बुझ्यौ नि बहिनी?
आफू भलो त जगतै भलो, जल्नेको मन जलिरहन्छ, हाम्रो गृहमन्त्रीज्यूको पाइला चलिरहन्छ। जस्तो आफू त्यस्तै च्यापु होइन, आफू गतिलो हुनु पर्यो नि त राम्रो हुनलाई, स्वागत सम्मान पाउनलाई, हो कि होइन?
थुतुनोले दुःख पाउँछ। थुतुनोले बोल्ने बेलामा थुतुनो धेरै जोगाएर विचार पुऱ्याएर बोल्नु पर्ने हुन्छ। त्यसमाथि पनि माननीय जस्तो पदमा पुगेको व्यक्तिहरूले त बोल्ने बेलामा धेरै सोच विचार गर्नुपर्ने हुन्छ। यतिसम्म कि टोइलेट जानुपर्ने बेलामा पनि कुन टाइममा जाने वा कतातिर बोलाइहाल्छन् कि भन्ने कुरा याद राखेर हिँड्नुपर्ने हुन्छ क्या। समय त्यति महत्त्वपूर्ण हुन्छ अहिलेको घडीमा, हैन हो। अनि त्यही ठाउँमा हाम्रो गृहमन्त्री सुदन गुरुङज्यू, मैले अस्ति नै भनेको थिएँ साथी, आज होइन अस्ति नै भनेको थिएँ, यही ठाउँमा गृहमन्त्री सुदन गुरुङज्यू जानुभयो भने जनताहरूले हातेमालो गर्छन्, अङ्कमाल गर्छन्। यही ठाउँमा प्रधानमन्त्री बालेन्द्र शाहज्यू जानुभयो भने अङ्कमाल गर्छन्, हातेमालो गर्छन्। तर यही ठाउँमा हाम्रो हर्क साम्पाङज्यू जाँदाखेरि चाहिँ किन यसरी लखाटे त, त्यो के को कारणले भन्दाखेरि थुतुनोको कारणले भनेर मैले अस्ति नै भिडियो बनाएको थिएँ। आज हेर्नुहोस्, मैले भनेको थिइनँ, आज हेर्नुहोस् हाम्रो गृहमन्त्री सुदन गुरुङज्यूलाई जनकपुर मन्दिरमा कस्तो मजाले लगेर खादासादा लगाइदिएर होइन, पुरै मन्दिर दर्शन गरेर अनि फर्किनु भएको छ। त्यही भएर भनेको के आफू भलो जगत भलो, थुतुनो गतिलो हुनुपर्छ। के अरे जस्तो मान्छेले पनि उयो हुन्छ क्या, साथ सपोर्ट पाउँछ क्या। थुतुनो गतिलो छैन भने कोही उच्च कोही निच्च हुँदैन क्या। थुतुनो गतिलो छैन भने म ठुलो हो, मैले जे बोले पनि हुन्छ, जसो गरे पनि हुन्छ भन्ने होइन क्या। बुझ्यौ नि होइन? अनि कस्तो लाग्दैछ त हेर्दाखेरि, आनन्द आउँदैछ? ल हामीलाई चाहिँ आनन्द आयो है। लु।
ल हेर्नुहोस् है साथीहरू, देश कतातिर जाँदैछ। न्युज 24 को ताजा अपडेट। गृहमन्त्री सुदन गुरुङ र हिन्दू धार्मिक मोर्चाको 13 बुँदे चाहिँ सहमतिमा चाहिँ हिन्दू राष्ट्र घोषणा माग भएको चाहिँ सुदन गुरुङले चाहिँ सिग्नेचर गरेको छ अरे। सुदन गुरुङलाई भनेको हामीले लिएको सडकदेखि 2500 भन्दा धेरै मान्छेले गोली खाएर घाइते भएर 70-80 जना मान्छेले चाहिँ मृत्यु भएर योगदान देशलाई बलिदान दिएर आएको सरकार हो। धर्मको नाममा युद्ध गर्न लड्नको लागि होइन, देशलाई धेरै ठुलो विकास ल्याउनको लागि, प्रविधि संस्कृति जोगाउनको लागि लिएको धर्मनिरपेक्ष देशमा भनेको यो कदापि पनि हुन सक्दैन। मेरो व्यक्तिगत तर्फदेखि पनि यहाँ भनेको एउटा मात्र जात धर्म छैन है, धेरै जात धर्ममा आस्था गर्नुहुने एउटा 3 करोड नेपाली हो, साझा फुलबारी नेपालीको नेपाल होइन। भनिसकिसकेपछि यो कुरामा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ है? तपाईँहरू साँच्चीकै देशमा विकास चाहनुहुन्छ भने हिन्दू धर्मकै साथीहरूले पनि आफ्नो विचार कमेन्टमा राख्नुहोस् र सबैजनाले राख्नुहोला। सुदन गुरुङले यो यसरी निर्णय गर्नु भनेको पुरानो सरकारभन्दा पनि एकदमै धेरै राम्रो लागेन। हिजोको दिनसम्म त रास्वपाको राम्रो लाग्थ्यो होइन, ठिकै केही गर्ला कि रास्वपालाई चाहिँ अझै धेरै टिकाएर साँच्चीकै दुई ताई जस्तै मत आएको छ, सरकार बाँधेको छ, गृहमन्त्री हुँदाखेरि हामी पनि खुसी थियौँ। तर यो खालको चाहिँ मलाई भिजन पटक्कै ठिक लागेन साथीहरू, कमेन्ट गर्नु।
माटो पार्टी माटामा मिल्दै आएको छ है साथीहरू। तपाईँहरूलाई भर्खरै आएको एउटा ताजा खबर चाहिँ म भन्दैछु। रुबी कुमारी ठाकुर, अहिलेको हाम्रो सम्माननीय रुबी कुमारी ठाकुर, उपसभामुख रुबी कुमारी ठाकुरलाई चाहिँ होइन, रुबी कुमारी ठाकुर जस्ता हाम्रा पार्टीमा आयो भने के गर्ने, यस्ताले हाम्रो पार्टी सकाए जस्तो खालको अभिव्यक्ति दिएर नि माटो भन्ने सरम, श्रम होइन सरम भन्ने पार्टी तराई प्रदेश मधेस प्रदेशमा शून्य छ क्या, खुलित्तै छ। किन भन्नुहुन्छ भने खुलेआम एउटा सोझी होइन, हिजो हर्केले के भनेको थियो भने उपसभामुख कुनै पार्टीको हुँदैन राज्यको हुन्छ भनेको थियो। अनि पार्टीमा हर्केले कहाँ कहाँ गलत गर्छ, के के गर्छ होइन, कुन कुन आस्थामाथि र ठेस पुर्याउने गरेर भन्छ, अनि त्यसको जिम्मा रुबी कुमारी ठाकुरले लिनुपर्ने के छ। अनि माटे पार्टीहरूलाई उनीहरूले गलत गरे पनि जय जयकार गरेर अन्धभक्त भएर माटोका जो दुई चारजना अराजक कमेन्ट गर्ने अन्धभक्त भएर माटाका झोला बोक्छ नि, त्यसरी रुबी कुमारी ठाकुरले बोक्नु पर्ने रे। अनि त्यसरी बोकिन भनेर उयो हाम्रो यो सुदन किराँतीले खुलेआम मजाले भनेको छ क्या रुबी कुमारी ठाकुरलाई, कस्तो त्यो मनै दुख्ने गरेर होइन। अनि यस्ता खालका झारपातहरू आएर देश बनाउँछु भनेर पताउनु पर्ने, माटोमा सबै किन हर्के जस्तै पुरै अन्धभक्त हुनुपर्ने रे यार, त्यस्तै हुनुपर्ने रे रुबी कुमारी ठाकुरले। हिजो हर्केले भने होइन कुनै उपसभामा कुनै पार्टीको हुँदैन भनेर, अनि हर्के सबै ठेक्का लिनुपर्ने, बचाइन अरे, हर्के गलत गर्ने रुबी कुमारीले बचाउनु पर्ने रे। खुलित्तै हो भाइ, छोडिदे। सबै तिमीहरू जस्तो अन्धभक्त भएर माटोलाई नै भात भनेर खाने होइन, त्यस्तो हुँदैन। अन्डा खाने हो, जनताको पक्षमा को गलत को सही भन्ने थाहा छ, त्यही भएर बोल्दैन हो। अनि यो सुदन किराँतीले भन्नु भनेछ, तर तिमीहरूको यही व्यवहारले नि पार्टी खोलित्तै पत्ता साफ हुन्छ। साथीहरू भर्खरै आएको छ ताजा न्युज हेर्नु, रुबी कुमारी ठाकुर इन्टरभ्यू के अरे सुदन किराँती इन्टरभ्यू भनेर सर्च गरेर हेर्नुहोस्, भित्तामा पुर्याउने गरेर भनेछ होइन। रुबी कुमारीले बाल दिएछ छैन, लभ you हजुर जस्तो माननीयहरूले गर्दा नै देश बन्छ क्या। दुनियाँको ठेका लिने जिम्मा तेरो बाउले लिन्छ, रविले के अरे रुबीले होइन। मजा आएको त्यही भएर नि माटो भन्ने पार्टी मधेसमा शून्य छ।
त्यहाँ सबैको अब हर्के जस्तै अन्धो भएर बोल्नुपर्छ अरे, हर्केलाई सपोर्ट गरेर बस्नुपर्छ अरे, जे गर्छ हर्के ठेक्का लिनुपर्ने, जनकपुरमा उ गर्यो भनेर उनले चाहिँ मजाले पछारेछ होइन। त्यही भन्न आएको साथीहरू म हेर्नुहोस् है। अनि यस्ता यस्ता अराजकताले देश बनाउँछ भनेर हामीले पत्याउने पत्ता साथ त अब यसपालि हुन्छ।
यो मुनिको फोटो हेर्नुहोस् होइन, मैले यो फेरि फोटो अस्तिदेखि खोजिरहेको थिएँ। यो चाहिँ एमालेको सांसदहरू, एमाले माओवादीको कसको सांसदहरू होइन, त्यो सुनसरी घटनाको विरोध गर्नुको लागि उठ्या हो यिनीहरू संसदमा होइन। त्यहाँ हेर्नुहोस्, अनुहार सबैको हेर्नुहोस्, त्यहाँनिर यति मजाले हाँसिरहेछ। यस्तो संवेदनशील विषयमा पनि यिनीहरूलाई मजाक भइरहेछ क्या, रमाइलो भइरहेछ, हाँसी हाँसी संसदमा चाहिँ अब तलब भत्ता बचाउनु गएको अनि विरोध गरिरहेछ। एउटा दुईटा मान्छेको त्यहाँ गोली लागेर चाहिँ मृत्यु भएको छ, दर्जनौँ त्यहाँनिर घाइते भएको छन् होइन। तिनजना, अहिले त तिनजना कतिजना पुगिसकेको छ, तर यो चाहिँ अस्ति 2 दिन अगाडिको रहेछ क्या। यो संसद बैठकमा चाहिँ अब त्यो सभामुखले बोलिसकेपछि विरोधको लागि उठेको प्रचण्ड बसेको छ, तर मुसु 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 हाँसिरहेको छ। यिनीहरूलाई मतलब छैन क्या देशमा के भइरहेछ भन्ने छैन। यिनीहरूले किन उठेको भन्दाखेरि प्रधानमन्त्री राजीनामा दिए भन्नु उठेको, अनि हाँसिरहेछ। मान्छेको वहाँनिर आफ्नो होइन छोराको मृत्यु भइरहेछ होइन। यस्तो विषयमा यस्तो बेलामा चाहिँ होइन उठेर मौन धारण गरौँ, यस्तो गरौँ भनेर सल्लाह सुझाव दिनुको साटो चाहिँ विरोध गर्नु उठेको पुरा एक अर्काले हेर्दै यता हेर्दै हाँसिरहेछ। अनि यस्तोहरूले देश बनाउँछ, यस्तोहरूले चाहिँ जनताको कुरा बुझ्छ, जनताको मर्म बुझ्छ, जनतालाई पिर परेछ भनेर तपाईँहरू पत्याउनुहुन्छ। अनि यसकै विद्यार्थी नेताहरू झोलेहरू छ नि, तिनीहरू चाहिँ आएर सडकमा चाहिँ गजडी र कुनी के सगाई ठग भन्दै बोलिरहेछ। तपाईँहरू यस्तोहरूलाई पत्याउनुहुन्छ? यस्तो मान्छेहरूलाई पत्याउनुहुन्छ? पद्म अर्याल भनेको अब छिपेकै नेता भन्नुपर्छ नि होइन, हाँसिरहेछ। प्रचण्ड जस्तो छिपेको त्यो संसदमा को छ होला होइन? अब पाएको भन्नु मैले शब्द प्रयोग गर्थेँ कि, तर छिपेको भनिदिन्छु क्या, किनभने यिनीहरू मुला भन्दा पनि खत्तम हो क्या, यिनीहरू छिपेको भइसकेको यिनीहरू। अब यिनीहरू ल केटाकेटी भए राजसभाको सांसदहरू हाँस्यो भन्छ नि कलिलो, ल तिनीहरूलाई त थाहा भएन अरे, तिमीहरू त वर्षौँदेखि त्यहाँनिर चाहिँ संसदमा छौ होइन, पटक पटक सांसद भएको छौ, अनि तिमीहरूको तरिका यही हो, मान्छेको मृत्युमा तिमीहरू हाँस्छौ, तिमीहरूको छोराछोरीको त्यहाँ गोली लागेको थियो भने यसरी तिमीहरू हाँस्थ्यौ होला। कसरी चाहिँ यो समस्याबाट कसरी चाहिँ निस्किने भन्ने सोच्नुको साटो चाहिँ विरोधको लागि उठ्या, तर एक अर्कालाई हेर्दै मुसु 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 हाँसिरहेको छ। अनि राजसभाका सांसदहरू त्यहाँनिर संसदमा बस्दाखेरि एक अर्कालाई यसो हेर्दाखेरि चाहिँ पुरै म्युजिक भिडियोहरू तिमीहरू पुरै बनाउने होइन, तिमीहरूको त्यो छ नि एउटा के अरे स्मृति तिमल्सिना भन्नेले पुरा एआईबाट भिडियो बनाइ बनाइहाल्थ्यो। तेरो बतासे बाउ प्रचण्ड त्यहाँनिर यस्तो संवेदनशील विषयमा मुसु मुसु हाँसिरहेछ, पुरै भिडियोमा पनि देखिन्छ त्यो। अनि त्यसको बारेमा चाहिँ भिडियो बनाइनुहोस्, तैँले एआई प्रयोग गरिनस्। अनि एमालेको झोले विद्यार्थी नेताहरू सुन, तिमीहरूको त्यो पद्म अर्याल, त्यहाँदेखि अरू अरू त्यो अयन मरहरू पनि देखिन्छ त्यहाँनिर होइन। यही हो तरिका। गल्ती भयो कसैको होइन, कसैको मृत्यु भयो, दुईटा समूह, दुईटा धार्मिक समूह बिच चाहिँ लफडा भइरहेछ, मधेस जलिरहेछ, यिनीहरूलाई हाँसो चलि आइरहेछ। अनि यस्तो मान्छेहरूलाई तपाईँ पत्याएर चाहिँ बरु एमाले भएको भए राम्रो हुन्छ भनेर भनिरहेको हुन्छ। एउटा सरकार होइन सबै अब अलिकति काँचो कलिलो भनौँ न मान्छेहरू छ, गर्नु खोजिरहेछ, फर्स्ट टाइम गर्दा जसको पनि त्यस्तो हुन्छ। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, भिडियो लामो हुन्छ। तपाईँले काहीँ एउटा केही काम गर्नु खोज्दाखेरि तपाईँको फर्स्टचोटिमा नि धेरैवटा मिस्टेकहरू निस्किन्छ क्या, त्यसबाट पाठ सिकेर अगाडि बढ्ने हो। तर यो राणीको राणीको छोराछोरीहरूले त वर्षौँसम्म यिनीहरू संसदमा थिए नि त, खोइ के चाहिँ ख्यासे त? अनि यस्तोलाई सपोर्ट गर्दै बरु एमाले त हामीलाई यसो गरेको थियो उसो गरेको थियो भनेर बोल्नेहरू तपाईँहरू पनि भन्थ्यो नि। एकजना कुन चाहिँ नेताले गणेशमान सिंह है कसले जनताहरू भनेको भेडा भन्थ्यो अरे क्या, भट्टराई हो कि समथिङ कुन नेताले चाहिँ भन्नुहुन्थ्यो अरे क्या, जनता भनेको चाहिँ भेडा भनेर। सबैलाई त भने होइन होला, तर यस्ता यस्तो यसको पछि लाग्नेहरूलाई चाहिँ भने हो जस्तो लाग्यो क्या मलाई। यिनीहरूले कहिले चाहिँ अलिकति सिरियसनेस हुनु सिक्ने, सिरियस कहिले हुनु सिक्ने यिनीहरूले? मान्छेको छोरा मर्या छ, यिनीहरूलाई वहाँनिर तलब भत्ता बुझेर हाँस्नु, उनीहरूको त पाकिरहेछ नि त, त्यही जनताले तिरेको करबाट भात खाइरहेछ, तर यिनीहरू कहिले संवेदनशील हुँदैन क्या। अब यस्तोहरूलाई तपाईँहरूले ताली पड्काउनुहुन्छ भने हामी बाहिरबाट राजसभालाई सपोर्ट गर्ने मान्छेले भन्नु केही पनि छैन क्या। भिरमा लड्नु आँटेको गोरुलाई हामी राम राम भन्छौँ, तर हामी पनि बुद्धि छ, काँध हालमा चाहिँ जाँदैनौँ हामी पनि। अब गर्नु खोजिरहेछ। अब गृहमन्त्री अहिलेसम्म मधेसमै हुनुहुन्छ, सभापतिजीले यहाँनिर चाहिँ धार्मिक गुरुहरूलाई सम्हालिरहनु भएको छ, प्रधानमन्त्रीले मधेसवादी नेताहरूलाई सम्हालिरहनु भएको छ। यस्तो होइन, थप किन सिक्ने कुरा हो नि त्यो त। बालेन शाह 4 पटक प्रधानमन्त्री भएको होइन नि, सुदन गुरुङ चाहिँ 5 पटक गृहमन्त्री भएको होइन नि त। उहाँले पनि सिक्नुपर्छ क्या, सिक्दै जाने हो। तर तिमीहरूको मान्छेहरू त पटक पटक प्रधानमन्त्री गृहमन्त्री भएको के ख्यास्यो त्यो कुरा प्रश्न आफूले आफूलाई गर्ने कि नगर्ने तिमीहरू? यति नै यो भिडियोको लागि।
एकै दिनमा उल्ट्याइदिन त सकिँदो रहेछ। अहिले हामी पार्टीहरू वामपन्थीहरूले मानव एकछिनलाई एउटा निश्चित कार्यक्रम बनाइयो, साझा न्यूनतम कार्यक्रम, र हरेक पार्टीले आफ्नो गच्छे अनुसार र क्षमता अनुसार देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। उनीहरूले सिकाए नि एकै दिनमा हुँदो रहेछ नि त, धरती आकाश चाहिँ त फेरबदल हुन सक्दो रहेछ नि। यतापट्टि किन नसोच्ने?
नमस्ते सबैजनालाई। एकैछिनका लागि सोच्ने होइन, तैँले गरिसकिस्, तैँले गरिसकिस्, तेरो के अरे गठबन्धन भइसक्यो एमालेसँग। त छेपारो भन्दा पनि गए गुज्रेको होस्, त प्रचण्ड होइन, प्रचण्डको नाममा त चण्ड होस्, बुझिस्? तैँले तँलाई सत्ता चाहिएको, तँलाई सत्ताको भोग चलन चाहिएको, अरू केही पनि होइन। तैँले आजसम्म त सत्तामा बसेर तैँले त भन त तैँले कसको लागि गरिस्? छोड हामी नेपाली जनताको कुरा छोड, हामी नेपाली जनता तेरो लागि भाँडमै गयौँ ल। तेरो जनआन्दोलनमा होमिएका तेरा जनआन्दोलनका सिपाहीहरू जसका छोराछोरी तैँले घरबाट घिसारेर लगेर तेरा सैनिक बनाएको थिइस्, के गरिस् तिनीहरूका लागि? गरिस् के त्यो भन। तिनीहरूका शरीरमा अहिले पनि गोलीका छर्रा छन्, तिनीहरूले त्यतिखेर भोगेका ती चोट, ती दुखाइ, ती पीडाहरू, अङ्गभङ्ग भएकाहरूको लागि तैँले के गरिस् ल भन त, के गरिस्? तेरा छोराछोरीलाई विलासी जीवन दिस्, तैँले विलासी जीवन जिस्, तेरा छोराछोरीलाई मात्रै होइन तेरा नाति नातिनालाई पनि विलासी जीवन दिस्। कसरी आयो तँसँग त्यत्रो पैसा? कहाँबाट आयो ती धन सम्पत्ति? तैँले मेरो देशको ढुकुटी लुटेको होस्, तँ लुटुवा होस्, तँ देशद्रोही होस्, तँ भ्रष्टाचारी होस्, तँ बलात्कारी होस्, तँ हत्यारा होस्, तँ तेरा सन्तान हत्यारा हुन्। दैवले पनि देखाउँछ तेरो सन्तान खोसेको छ नि, तेरो छोरोले तेरो कुकर्मको भोगेको, तेरो छोरो जुन मरो त्यो तैँले गरेका कुकर्म र तैँले गरेका पाप हो, त्यो सबै भोगेको हो। तेरी स्वास्नी त्यो कुरामा भागीदार थिइन, तर पाप भन्ने कुरा एउटै बिस्तारामा सुतेपछि तेरो स्वास्नीले पनि भोग्न पर्यो। तैँले गरेका कुकर्म र तैँले गरेका पाप तेरो छोराले र स्वास्नीले भोगे, तेरा अब रहेका सन्तानले पनि भोग्छन् र तेरी छोरीहरूले पनि भोग्छन् पाप, बुझिस्? ढिलो चाँडो हो। तैँले र तेरा सन्तानले मात्रै होइन, तिनीहरूका सन्तानले पनि भोग्न पर्छ, सात पुस्ताले भोग्नुपर्छ, बुझिस्? तैँले नेपाली जनताका छोराछोरीको भविष्य उजाडिस् तैँले, बुझिस्? तैँले त्यो जनआन्दोलनको नाममा तैँले नेपाली जनतालाई मूर्ख बनाइस्, थाङ्नामा सुताइस्। अझै तैँले 5-7 लाख जनता उतार्छस् काठमाडौँमा, ल उतारेर देखा त को आउँदो रहेछ तेरीमा साले। तँलाई त सडकमा यो चप्पलले यसरी ड्याम ड्यामी तँलाई कुट्दै के जनताले तँलाई कुट्दै सडकमा, तेरा शरीरमा एउटा कपडो नराखिकन, तँलाई अन्डरवेयर पनि नराखिकन तँलाई नाङ्गै सडकका गल्ली गल्ली कुदाउन पर्छ। अझै आउँछस् छेपारे तेरीमा चण्डाल, तँ प्रचण्ड होस्, तँ चण्ड होस्, तँ भ्रष्टाचारी होस्, तँ दुनियाँका आमाहरूको सिउँदो पुस्ने, तँ दुनियाँका छोरीचेली बलात्कार गर्ने बलात्कारी होस् तँ। तैँले कम्ती आतङ्क मचाएको थिइस् जनआन्दोलनको नाममा? देश र जनताको हितमा काम गर्छु, गरिब दुखीको लागि काम गर्छु भनेर के गरिस् तैँले? तेरा ऐयासी थाहा छैनन्, तेरा ऐयासी थाहा छैन? सेलिब्रेटीहरू रिसोर्टमा लिएर गएर जाँड खाएर चार खुट्टा टेकेर घिस्रिँदै हिँडेका दिनहरू थाहा छैनन् नेपाली जनतालाई? के सोचेको छस् तैँले? को आउँछन् तेरो पछि? को आउँछन् तेरो पछि? एउटा हिजो पलाएको एउटा पातसँग त लड्न नसकेर अब आउने स्थानीय चुनावमा तिनीहरूको अगाडि त उभिने तेरो दम नभएर, हैसियत नभएर फेरि गइस् होइन चोचो मोचो जोड्न। हिजो त्यही ओलीको खेदो खन्तिस्, आज त्यही ओलीसँग यसो यसो गर्न गइस् होइन?
तेरीमा लाज नभएको नकचरो, अझ बढ्ता बोल्छस् मूर्ख। तँलाई त मैले भेट्यो भने म दिन्छु तँलाई। तँ भ्रष्टाचारी साला, तँ हामी नेपाली जनताको खुन चुसुवा, रगत चुसुवा, दुनियाँको भविष्य बर्बाद पारेको छस्। केही नभेटेर अहिले लास्टमा उपाय नपाए फेरि त्यही रुकुम रोल्पा गएर त्यहीँका जनता सोझा साझा जनतालाई फकाएर फुस्लाएर दुई चार पैसा दिएर भोट जितेर आएको होइन। सकियो अब। तँ त सपनामा पनि नदेख, तँ होइन तेरा सात पुस्ताले पनि सपनामा पनि नदेखे हुन्छ। अब नेपाली राजनीतिमा तिमीहरू आउँछौ भन्ने त नसोचे हुन्छ, बुझिस् नि? तेरीमा लाज शरम नभएको, हिजो जन्मिएको पार्टीसँग डराएर फेरि चोचोमोचो जोड्न गइस होइन, सहमति पत्र बनाइस, हस्तक्षेप गरिस्, हस्ताक्षर गरिस्, अहिले आएर फेरि ठुला कुरा गर्छस्। को आउँछ तेरा? 5000 उतारेर देखा, 5-7 लाखको त सपनै नदेख। तेरीमा कुकुर गु खाने, लाज शरम सकिएको भ्रष्टाचारी नरपिचास। त त मान्छे होइनस् क्या, त मान्छे होइनस्, त मान्छेको नाममा कुलङ्गार होस्, बुझिस्? तँलाई जन्माउने आमाले पनि अहिले मरेर गयो कि जन्म दिने ती मरेर गएको आत्माले पनि बारम्बार आफ्नो कोखलाई सराप्छ होला के, तँ जस्तो देशद्रोही, तँ जस्तो देश लुटुवा, तँ जस्तो भ्रष्टाचारी छोरो जन्माए भनेर। अझ ठुला कुरा गर्छस्, तेरीमा झ्याक्ने बढी बोल्दो रहेछ। तिमीहरू नालायकहरू, मुनि बसेर थप्पडी बजाउने नालायकहरू, त्यही प्रचण्डको गु खाओ, त्यही प्रचण्डले हगेको र मुतेको खाओ र त्यसैको गुलामी गरेर बस। अझ ताली।
हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री बन्नुभयो भने मलाई चाहिँ नेपाल फर्केर बस्न मन छ के, नेपालमै केही गर्न मन छ। आज होइन आफ्नो जिम्मेवारीले भनौँ, आफ्नो पारिवारिक जिम्मेवारी भयो, आफ्नो होइन भविष्यको चाहिँ कुराहरूले गर्दाखेरि बाध्यताले बस्नु परिराखेको छ विदेशमा। म मात्र नभएर होइन धेरैजना नेपालीहरू जति पनि हुनुहुन्छ सबैको त्यही होला क्या, किनभने भविष्यको कुरा र आफ्नो पारिवारिक जिम्मेवारीहरूले नै हामी चाहिँ विदेशी गयौँ नि त। फेरि अर्को मतलब विदेशमा होइन छ, राम्रै पनि छ, नेपालको तुलनामा सेवा सुविधा छ धेरै राम्रो होइन, कमाइ पनि हुन्छ। तर आफ्नो नेपालमा बसेर आफ्नो बुवा आमासँग होइन बस्नु, आफ्नो जन्मभूमिमा आफ्नो कर्म गर्नु जस्तो सन्तुष्टि चाहिँ पक्कै हुँदैन होला के। तपाईँहरू पनि को को हुनुहुन्छ यदि होइन हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री बन्नुभयो भने नेपालै फर्केर बस्ने केही गर्ने चाहना कसलाई चाहिँ कमेन्ट गर्नुहोस् है त।
कोहीले चाहिँ भनेछन् सांसद भवनमा गएर रगत पियो होइन अहिलेको सरकारले सुनसरीमा, पहिलाको सरकारले कति पिएको थियो होला, कुरा गर भनेर भनिदेऊ न आशिका। अहिलेको सरकारले कति पियो रे, पहिले कति पिएको थियो हिसाब गरेकी छैनस्?
वर्तमान सरकारले खुसु खुसु कुनै निर्णय गर्दैन, गर्यो भने जनमत सङ्ग्रहलाई स्वीकार गरेर गर्छ। बरु भित्रभित्र खुसु खुसु जनता उचाल्ने, भड्काउने, द्वन्द्व फैलाउने, लडाइँ गर्ने त्यो काम चाहिँ बरु तपाईँहरूका पार्टीबाट नहोस्। अनि अर्को कुरा, तपाईँ र हर्क साम्पाङका यो आजका स्ट्याटस हेर्ने भने जब सुदन गुरुङ जनकपुरबाट फर्किए, त्यहाँका मान्छेका कुरा सुने, अहिले देशको माहौल बुझ्दै जाँदा उनीहरूले केही कुरामा विचार गरौँला भन्ने कुरा राख्दाखेरि तपाईँ र तपाईँका अध्यक्षज्यू अचम्मै 2-4 घन्टादेखि एउटै विषयलाई रटान लाउनु भएको छ कि कता यसले धर्मनिरपेक्ष राष्ट्र हटाएर हिन्दू राज्य गराउँछ कि भन्ने सोच्नुभयो होला। यो एक्कासी गर्ने कुरा पनि होइन, यो जनमत सङ्ग्रहद्वारा गर्ने कुरा हो र तपाईँहरूले यसरी भनिरहन आवश्यक पनि छैन। देशलाई राम्रोसँग थाहा छ के छ। अनि अर्को कुरा, तपाईँहरूको पार्टीमा सायद सबैभन्दा क्रिस्चियनिटी बढी छ कि जस्तो लाग्यो, त्यसैले तपाईँले यो शब्दै पछि दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ तपाईँ हर्क साम्पाङका घरिघरि हामीलाई मान्ने हुने छैन, यान त्यान अहिले आफ्नो नहुँदा त यो दादागिरी छ, भोलि धर्मनिरपेक्ष भयो भने कस्तो खालको दादागिरी होला होइन, हामीलाई चाहिँ मान्ने हुने छैन, यो देशका मूल जनता हामी नै हौँ, यान त्यान खालका आइरहेका छन् कि। तपाईँहरूलाई के लाग्छ भने हिन्दूहरू त मान्छे नै होइनन् कि भन्ने टाइपको तपाईँहरूले कुरा राख्नुहुन्छ, त्यो होइन। सरकारलाई कुन काम कसरी गर्ने भन्ने कुरा थाहा छ, सबै जात जातिलाई कसरी मिलाएर जाने भन्ने पनि थाहा छ। हिजो हिन्दू राज्य हुँदा पनि कुनै धर्मका मान्छेलाई कुनै कुराको अवरोध थिएन, त्यसैले घरिघरि खुसु खुसु गर्ने नगर्ने भन्ने कुरै होइन। यो खुसु खुसु गर्ने कुराहरू तपाईँहरूको जस्तो त भित्रभित्र मासु भात खाए जस्तो खुसु खुसु होइन नि यो। त्यसैले यो यस्ता खालका शब्द बोल्न जरुरी नै छैन। तपाईँको पोस्टमा आएका कमेन्ट तपाईँ हेर्नुहुन्न, जनताले तपाईँलाई कसरी हेर्छन् भन्ने कुरा तपाईँलाई थाहा हुन्न, के खान बोलिरहनुहुन्छ र त्यो चाहेकै छैन तपाईँहरू आफ्नो।